उहाँलाई पनि थाहा छ, भिरमा चाहिँ रुख बिरुवा रोप्नु चाहिँ उहाँ देख्नुहुन्छ यहाँ खाली भयो भनेर पाइप चाहिँ त्यति देख्नु होला उहाँले। अब यसमा चाहिँ हाम्रो के छ भने शिरबाट सही ढङ्गबाट लगेर जानुहोस् भनेको हामीले।
काटेर टाउको काटेर हामी दिँदैनौँ। हामी त्यति हाम्रो
होइन, उहाँहरूलाई नै विज्ञप्ति दिँदाखेरि फेरि के भन्नु भएको छ उहाँले थाहा छ? कसैको शिर काट्ने काम हुन्न भनेर विज्ञप्ति।
एकजना मात्रै जानुभयो खोलामा त डाइरेक्ट त पाइप त झोसिँदैन नि त, किनभने बर्खाको खोलाले बगाउँछ, साइडमा इन्ट्याङ्क बनाएर साइडबाट तानेर लिएको हुन्छ नि त।
फेरि यस्तो हो क्या, यो जस्तै पानी छ नि, तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा बर्खाको लागि मात्रै हो क्या।
हो, हामीले बुझ्यौँ,
बर्खामा त तपाईँहरूको जतासुकैबाट ल्याए पनि सुक्दैन क्या तपाईँहरूको मुहान।
हामीले बुझ्यौँ कि, तर हाम्रो मुहान माथिबाट चाहिँ नलगिदिनुहोस्, किनभने
होइन, यहाँ सुन्नु न, बर्खा यहाँ सुन्नु, यो पानी बर्खा
युट्युबमा न्युजहरूमा हाम्रो कुरा मात्र जान्छ, अनि देख्नेहरूले के भन्छ नि, यिनीहरूले चाहिँ खालि मेयरको खेदो गरेछन्। हामी मेयरको खेदो होइन, हामी मेयरको कदापि खेदो होइन हामी।
होइन, खेल किन गर्ने? हामी भोट दिएर जिताएको हाम्रो मेयर हो।
थाहा छ? हा भोलि आउनुहोस् है श्रमदान गर्नु, यसै गरी हाँस्नुहुन्छ, हा भोलि श्रमदान गर्नुहोस् है आउनुहोस्। त्यो त भएन नि त तरिका।
हजुर हजुर।
जे बोलेको छ त्यो हुनु पऱ्यो नि त। शिर काट्दिनँ भनेपछि शिर नकाट्नु पऱ्यो। एउटा कुरा तपाईँहरूसँग चाहिँ म भन्छु भनेदेखि नि, 10 हात औँला जोडेर म के भन्छु भने स्पष्ट हामीले जे बोलेको छौँ नि त्यो कुरा चाहिँ त्यहाँसम्म पुगोस् के।
हजुर हजुर। हो, एकदम एकदम सही। ल।
तपाईँहरू कटाएर चाहिँ चाटकाट गरेर त्यो हाँगा काटेर मिलाएर नभन्नु होला। यहाँ कुरो केही पनि भएको होइन, कुरो यति मात्रै हो, ठुलो कुरा छैन। हाम्रो मेयर साहबले चाहिँ पानी लाने कुरा गर्नुभयो होइन, पानी हामीले दिने भयौँ।
हजुर
उहाँले तपाईँहरू जस्तै पत्रकार, तपाईँहरू जस्तै मिडियालाई के भन्नुभयो भने हामी पानी लान्छौँ, कसैले खाइपाई आएको, कसैले भोग चलन गरिआएको पानी हामी शिर काट्दैनौँ, हामीले लाने भनेको सबैभन्दा मुनिबाट लाने भनेर तपाईँहरूलाई भन्नुभयो मिडियामा। तर उहाँले काम के गर्नुभयो भन्दाखेरि कता कता टुप्पा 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 खोज्दै हिँड्नुभयो। तर टुप्पा खोजिसकेपछि के हुन्छ भने त्यहाँबाट पानी लिएर गइसकेपछि त्यहाँबाट सिपेज भएर आउने जुन पानी हुन्छ नि, त्यो सिपेज नभइदिएपछि के हुन्छ, तलको 8-10 वटा जुन समिति छ दर्ता भएको छ, त्यो दर्ता भएको समितिले 11वटा छ, हात्तीसार पनि हो होइन, क्याम्पस।
10-11वटा छ, 10-11, 10-11, 11 क्याम्पस
अनि के हुन्छ तपाईँलाई थाहा छ नि सिपेज भनेको, यदि सिपेज भएन भनेदेखि त्यो पानी तलबाट आएर फेरि ओभरफ्लो हुनु पाउँदैन। ओभरफ्लो भएको पानी हामीले ल्याउने हो, सिपेज हुँदै जमिन मुनिबाट आएर त्यो पानी लिने हो। तर मेयर साहबले के गर्नु, हाम्रो वडा अध्यक्षहरूलाई चाहिँ उल्लु बनाउनु हुँदो रहेछ, ल है भोलि अब जाउँ है भनेर भन्ने, अनि आफू नजाने सुटुक्कै अनि चाहिँ एउटा इन्जिनियर र दुईजना बाटो फेरेर जाने।
बाटो फेरेर जाने,
होइन भने हाम्रो वडा अध्यक्षलाई यी सोध्नुहोस्, उहाँहरूले चाहिँ स्पष्ट भन्नुहुन्छ। वडा अध्यक्ष समन्वय गर्ने अनि सल्लाह गर्ने, अनि आफू चाहिँ फेरि सुटुक्कै बाइपास गर्ने, अनि त्यहाँबाट फेरि लास्टमा के भन्ने थाहा छ, हा भोलि आउनुहोस् है श्रमदान गर्नु, यसै गरी हाँस्नुहुन्छ, हा भोलि श्रमदान गर्नुहोस् है आउनुहोस्। त्यो त भएन नि त तरिका।
हजुर हजुर
जे बोलेको छ त्यो हुनु पऱ्यो नि त। शिर काट्दिनँ भनेपछि शिर नकाट्नु पऱ्यो नि त। हाम्रो भनाइ यति हो, पानी दिनुपर्छ। 15मा बस्ने सम्पूर्ण आफन्तदेखि लिएर जनताहरू सबै उहाँहरू हाम्रो आफन्तै हुन्, उहाँहरूले पानी खानु पाउनुपर्छ। 15मा पानी यहाँ भालु खोलाको बटम लाइनबाट चढ्छ, तर उहाँहरू किन माथि माथि जानुहुन्छ?
हजुर हजुर।
त्यो हामीलाई चाहिँ त्यो हो क्या गुनासो।
पानी जतिसुकै खाए पनि लगे पनि भालु खोलाको मुनिबाट लगोस्, हामी श्रमदान पनि गर्छौँ।
जति पुग्छ।
होइन, मेयर साहबले चाहिँ के भन्नुभयो भने उहाँ खोलै खोला जानुभयो, कुनै पनि
मेयर साहब
हजुर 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 हजुर
उपभोक्ता देख्नुभयो होला तपाईँहरूले मिडियातिर उहाँ। हजुर।
तपाईँलाई यसमा स्पष्ट गरिदिन्छु अहिले म भाइ
त्यसो भए त के अरे हर्क साम्पाङले पनि 10-11 जना उपभोक्ता समूहलाई राखेर त के निर्णय लिन सक्नुहुन्थ्यो नि त। उहाँले किन त एकलोटी शासन गर्नुभयो? उहाँ किमजङ हो?
होइन, उहाँ खोलै खोला जाँदा चाहिँ कुनै भेटिनँ भन्नुभयो।
होइन, तपाईँलाई म कुरा स्पष्ट होइन होइन
खोलाको पाइप खोलाको खोलामा हालिँदैन पाइप, के अरे भिरबाट लगेको हुन्छ, भिरमा हेर्नु सक्नु भएन उहाँ, भिरमा चाहिँ बिरुवा रोप्नु सक्नुहुने।
होइन होइन तपाईँलाई
अनि
त्यो घोपा क्यामराको पाइप पनि देख्नु भएन कि क्या हो?
म उहाँ स्पष्ट भनिदिन्छु के भयो भने तपाईँलाई यो मान्छे कन्फ्युज भइरहेछ। सुन्नुहोस्, अहिले हाल के भयो थाहा छ? अहिले भनेको बर्खाको सिजन हो, बर्खाको सिजन हो।
हजुर,
बर्खाको सिजन भएपछि हामी चाहिँ के गर्छौँ भनेदेखि पानी चाहिँ सिधै लगेर मूलमा जोत्ने कुरा आएन नि त्यो पाइप त। त्यो पाइप चाहिँ हामी के गर्छौँ भने साइडबाट चाहिँ सानो कुवा सानो पाइप चाहिँ लगेर त्यहाँबाट चाहिँ बाइपास गर्छौँ। त्यो गर्नुको कारण के छ भनेदेखि बाढी आउँदाखेरि चाहिँ नलैजाओस् भनेर त्यो गरेको। उहाँलाई चाहिँ के सबै कुरा भित्र चाहिँ भेल भेलमै खाँदिराख्नु पर्ने, यसो गरेर त्यो हुनुपर्ने।
उहाँले बुझी बुझी त्यसो भन्नुभएको के पाइप जहिले पनि लाँदा फेरि भिरबाट लगिन्छ, उहाँलाई पनि थाहा छ भिरमा चाहिँ रुख बिरुवा रोप्नु चाहिँ उहाँ देख्नुहुन्छ यहाँ खाली भयो भनेर पाइप चाहिँ त्यति देख्नु होला उहाँले। अब यसमा चाहिँ हाम्रो के छ भने शिरबाट नकाटोस्, मुनिबाट लगोस्।
मुनिबाट चाहिँ
हो एकदम।
हामी 14, 4, 5 नम्बर वार्डले हामी श्रमदान गर्छौँ, तर शिरबाट हामी दिँदैनौँ।
तर अनि मेयर साहबले अर्को कुरा पनि सुधार्नुपर्ने कुरा हुन्छ।
उहाँले आफ्नो विवेकले निर्णय गर्ने हो, चाहिँ अरूको विवेकले निर्णय गर्ने होइन। उहाँ मेयर हो, उहाँ हाम्रो नगरपिता हो, तर नगरपिता हो भन्दैमा उहाँको सर्व चाहिँ आफ्नो खुसी हुँदैन,
एकलौटी कानुन, एकलौटी कानुन चल्नु पाइँदैन,
चल्दैन, चल्दैन।
पाइँदैन,
केही समय चल्ला, केही समय चल्ला, तर लङ लास्टिङ चाहिँ यसरी हुँदैन।
हुँदैन।
उहाँको त्यो विचार चाहिँ हामीलाई ठिक लागेन। यो हामीलाई पटक
यस्तै तरिका हो भने हर्क साम्पाङले अबको 1.5 कि 2 वर्षमा राजीनामा दिनुपर्छ। धराने जनता अब वाक्क भइसक्यो। फेसबुकमा स्ट्याटस लेखेर यसलाई हाल्छु यसलाई हाल्छु भनेर हुँदैन।
उहाँले एउटा फेरि अर्को नराम्रो कुरा पनि भन्नुभएको छ, पुलिस लगाएर, पुलिस प्रशासन लगाएर म चाहिँ पक्रिँदै लगेर म तिमीहरूलाई ठिक गर्छु, को को आउँदैछ, ल ल ल लगाएर हेरौँ त कहाँ लाउने, के कसको ज्यान मार्ने यहाँ
हो, यो त गलत हो, गलत हो। आज हामी 100 छौँ भने,
यो चाहिँ म पनि उ गर्छु है।
यहाँ
आज हामी 100 छौँ भने भोलि हामी 200 हुन्छौँ, भोलि 200 हुन्छ भने पर्सि हामी 1000 हुन्छौँ।
उहाँले हामी जनताले भोट दिएर त्यो ठाउँमा पुऱ्यायौँ होइन, अनि अन्तिममा हामीले पावर देखाउनु खोज्ने त यो चाहिँ
लगाउस्।
त्यो उहाँको त्यो राम्रो राम्रो शब्द भएन।
हामीले भनिरहेको छौँ, मुहान हामी पनि देखाउँछौँ, आउनुहोस् होइन, यी स्थानीयसँग बस्नुहोस्, त्यहाँको स्थानीयले कहाँबाट पानी खाएको छ, कहाँबाट लगिरहेको छ, स्थानीयले थाहा छ नि त। उहाँले त खोला खोला हिँडेर हुन्छ त, खोला खोलामा त मुहान खोजेर हुन्छ, खोला खोला हिँडेर त हुँदैन नि त। बर्खा कहाँ कहाँ गाडेर लगिरहेको छ, कहाँ कहाँबाट लगिरहेको छ, त्यो पनि एउटा हेर्नु पऱ्यो नि त, स्थानीयसँग बोल्न लिनु पऱ्यो।
अब तपाईँहरूलाई अर्को कुरा के पनि छ भने त्यो एरियामा खेती गरेर खाने मान्छे कति छ भन्नुहोस् त? खेती गरेर खाने मान्छे अनि कति बिघा खेती छ, त्यो बिघा बिघा जग्गाको पनि जिम्मा उहाँले लिनुपर्छ, नगरले लिनुपर्छ।
खेती गरेर खानु थुप्रो छ नि
चामल भर्नु पर्यो, कति के भर्नु पर्यो, तेल भर्नु, सम्पूर्ण कुरा लिनु पर्यो। अनि खेती गरेर खाने मान्छेको कुलो काट्ने अनि पानी काट्ने त्यो त भएन नि त।
उहाँले कोसीको पानी खुवाउँछु भनेको, तर शिवझट्टाको चाहिँ खुवाएर चाहिँ धरान जनतालाई बेवकुफ बनाएको मात्रै हो। उहाँले
हजुर
उहाँले
कोसीको पानी खुवाउँछु भनेर शिवझट्टालाई चाहिँ कोसी देख्नु भएछ उहाँले।
होइन। उताबाट अब सर्दुबाट लानुभयो ठिक छ, जलधारा उसबाट लानुभयो, त्यहाँबाट त्यो लानु भएको छ, त्यो हामीले त्यसरी भएन।
मेयर साहबले यो पनि हेर्नु भनिदिनुहोस्, यो पनि हेर्नु भनिदिनुहोस्। के म के भन्छु भनेदेखि नि सबैजना मिडियाहरूलाई म के भन्छु भने मेयर साहबले चाहिँ नि त्यो के भन्छ आफ्नो शक्तिको दुरुपयोग चाहिँ गरेको हामीलाई चाहिँ ठिक लाग्दैन।
हामीले यहाँबाट पानी नलानु भन्नु खोजेको पनि होइन, हामीले पन्जाले पानी खानु पाउँदैन भन्नु खोजेको पनि होइन। स्थानीयसँग पनि कुरा त गर्नु पऱ्यो नि त, उहाँ राख्नु पऱ्यो,
त्यो
धेरै शक्तिको दुरुपयोग
बुझ्नु पऱ्यो,
शक्तिको दुरुपयोग
धेरै भयो।
सोध्नु पऱ्यो, कहाँ कहाँ मुहान
भइरहेछ यहाँ, शक्तिको दुरुपयोग भइरहेछ।
हामीले भोट हालेर हामीले जितायौँ।
हामी देखाउँछौँ नि त, स्थानीयले हामी मुहान देखाउँछौँ कि हामीले त थाहा छ नि त।
अहिले हामीलाई यो सामान्य सामान्य गरेर यताउति गरेर गर्नुपर्ने हो नि।
तपाईँको शिवजट्टाबाट पानी ल्याएर पञ्चकन्यामा ल्याएर ड्याम बनाएर धपकन्या विजयपुरबाट त्यहाँबाट खोलिदिएर विजयपुरवासीले खाएर पानी खेल्नु ल्याउनु न, त्यो पनि हामी तयार छौँ।
हामीले विजयपुर जनताले पानी खाने यत्रो ट्याङ्की बनाएको हेर्नुहोस्, ट्याङ्की पनि बनाउनु पाएन। हामी विजयपुर जनता के विजयपुर जनता चाहिँ पानी खानु पाउनु नपाउनु पर्ने।
चारवटा वार्डको मान्छे छौँ, चारवटा वार्डको मान्छेमा कति जनता
विजयपुरको लागि ट्याङ्की त्यत्रो बनायो, ट्याङ्की भएन।
लगभग चारवटा वार्डको लगभग 2000 घर होला, 2000-2500 घर, 2000-2500 घर।
अनि
हामीले पानी दिँदा भनेको पानी लानुहोस्, तर सही ढङ्ग
तर भालु खोलाबाट हामी दिन्छौँ, हाम्रो शिर काटेर टाउको काटेर हामी दिँदैनौँ।
सही ढङ्गबाट लगेर जानुहोस् भनेको हामीले।
हामी त्यति हाम्रो भनाइ
होइन, उहाँहरूलाई नै विज्ञप्ति दिँदाखेरि फेरि के भन्नुभएको छ उहाँले थाहा छ? कसैको शिर काट्ने काम हुन्न भनेर विज्ञप्ति दिँदा हामीले हेरेको छौँ, तर उहाँ चाहिँ मुखले एक थोक बोल्नुहुन्छ, अर्को थोक गर्नुहुन्छ।
हुन्छ, बोल्नु त काम चाहिँ अर्को गर्नुहुन्छ।
बाटो आउने बाटो आज त्यही हो त, भोलि जाने बाटो चाहिँ चोर बाटो जानुहुन्छ उहाँ, त्यही हो।
अनि वडा अध्यक्षहरूलाई चार
आखिर बर्खाको लागि मात्रै विकल्प खोज्छ, बर्खाको खोला पायो
भालु खोलाबाट जाँदा पनि भइहाल्छ।
यी गङ्गटे खोलामा आइरहेको छ पानी, यी गङ्गटे खोलामा पानी कति छ अझ पनि गएर हेर्नु न।
एक खेप के आएर त्यहाँको गैरी गाउँ त्यहाँ शिवझट्टामा आएर त्यहाँको स्थानीयसँग कुरै गर्नु भएन, बुझ्नु पनि भएन, सोध्नु पनि भएन।
होइन, उहाँलाई होइन, म के भन्नु,
यहाँको पानी कहाँ कहाँ गइरहेको छ, कसले कति नम्बर वार्डले खाइरहेछ, कतिवटा वार्डले खाएको छ यहाँको पानी भनेर चाहिँ एकचोटि आएर कुरा पनि गर्नु भएन।
उहाँलाई यदि पानी नै चाहिन्छ भने उहाँ, म के भन्छु भने भालु खोलाको बटम लाइनबाट बुझ्नुहुन्छ होला नि, इङ्ग्लिस बटम लाइन होइन, बटम लाइनबाट पानी मजाले चढ्छ।
हेर्नु, मैले कतिचोटि फोन पनि गरेँ पहिला पहिला पहिला, उहाँको नम्बर अहिलेसम्म छ। उहाँले चुनावमा त भोट माग्नु आउँदाखेरिको नम्बर अहिलेसम्म मसँग छ।
कुरा। अर्को कुरा के छ भनेदेखि बाँझगरामा बस्ने इष्टमित्रहरू जनताहरू हाम्रै दाजुभाइ हुन्,
हेर्नुहोस्, उहाँलाई आउनुहोस्, यहाँको स्थानीयसँग पनि कुरा राख्नुहोस्, भन्नुहोस् पानीको लागि।
तपाईँहरूलाई त एकपल्ट नगरपालिकामा बोलाइयो जस्तो लाग्यो होइन?
टाढाका होइनन्, उहाँहरूलाई पानी खुवाउनु यो
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ के कुरा भएको थियो त?
कुरा पनि हामीलाई थाहा छ।
उहाँले ल ठिक छ, एकचोटि तपाईँहरूसँग मुहान हेर्नु आउँछु होइन, हामी मुहान हेर्छौँ, त्यहाँदेखि लान्छौँ यता भन्ने खालको कुरा गर्नुभयो।
तर के छ भने पानी खटीधाराबाट चाहिँ लगेको पानी
तर आउनुभयो, अब स्थानीयले कुनै जानकारी पनि छैन, कुनै वडा अध्यक्षमा कुनैमा पनि जानकारी पनि छैन।
अहिले चाहिँ भालु खोलाको बटम लाइनबाट पानी
उहाँ आउनुभयो, खोला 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 आउनुभएछ, अब मुहान देखिनँ भन्दै यहाँ चाहिँ 3टा पाइप घुसाएर लान्छु, अझ कसले के गर्छ भएन भने म पुलिस प्रशासन लगाएर पनि म लान्छु भन्ने खालको कुरा गर्नुभयो।
हजुर
त्यो कहाँको न्याय हो त्यो?
काटिदिन्छु भने
के जनताले नै भोट दिएर पुऱ्याउनु भएको ठाउँमा त पुऱ्याएको हो नि त होइन?
काट्नु पनि मिल्दैन।
पावर त जनताले दिलाएको हो नि त पावर त। अनि अन्तिममा उहाँले चाहिँ पावर देखाएर लानुहुन्छ भने कहाँसम्म न्याय हो?
होइन, काट्ने होइन, कसैको टाउको काट्ने
हामी मान्छौँ त्यसरी?
हजुर।
त्यो पनि त्यत्रोजनाको शिर कटा गरेर
काट्नुहुन्छ मेयर साहबले।
तपाईँहरू सबै च्यानलहरू हुनुहुन्छ नि, सबै हर्क साम्पाङलाई के भनिदिनुहोस् भन्यो भने 15 नम्बर वार्डलाई हामी पानी दिन्छौँ, तर शिरकटा होइन, हामी के अरे भालु खोलाको
त्यहाँ नभएको पनि उहाँले हामीले 30-35वटा मुहान छ, भालु खोला, यो मार खोला, यो सेउती, 30-35वटा मुहान छ भन्दाखेरि एउटा पनि देख्नु भएन। त्यो उहाँ आएर चाहिँ कमसेकम कहाँ कहाँ मुहान छ भनेर हामीले सोध्नुभयो त, हामीसँग त सोधिसक्नु गर्नुभएको छैन नि, सोधेर पो थाहा हुन्छ त।
र तपाईँहरूलाई हाम्रो रिक्वेस्ट छ हजुरहरूलाई के भन्ने कि हामीले कुन जमानादेखि खाइल्याएको गरिल्याएको हाम्रो छोराछोरीको मुख काटेर पेट काटेर त्यो पानी ल्याएको हौँ, पानी खानु नपाएर हो होइन, पानी हाम्रो धरान 14मा पानी हामी खान पाएनौँ। नपाएर के भन्ने कि एकपल्ट चाहिँ जो अब तिलक राईले यहाँ चाहिँ जो एउटा ट्याङ्की बनाउने भनेर सोच राख्नुभयो र हाम्रो मित्रहरू खोम्बन लिम्बन को कोमा जान्दिनँ, उहाँले गएर सिसा सिसा सबै भट्काइदिनु भयो, गर्नुभयो, त्यो बन्न भयो। अहिले यदि अहिले यो हामीले उपभोक्ताले आफ्नो हिसाबले पानी नल्याएको भए हामी बोमधारा, खतीधारा, दुईधारे, एकलधारे भएर डोको बोकेर पानी खानुपर्ने स्थिति थियो।
उपभोक्ता गर्छ विजयपुर 4 14 2 धारे
तर हामीले कति श्रमदान गरेर दुःख गरे, खाइ नखाइ गरेर हामीले यो पानी ल्याइरहेको हौँ। र हाम्रो मेयर साहबले शिर काट्नुभयो भने हाम्रो यो टाउको काट्ने सोसरा हो। यी त्यो मिडिया मित्रहरूले बुझिदिनुहोस् राम्रो तरिकाले। मैले बोल्नु जानिनँ होला, तर बोल्नु जानिनँ भन्दैमा तपाईँहरूले मिलाएर यो चाहिँ तपाईँहरूले मिलाएर
मिलाएर होइन, जस्तोको तस्तै,
जस्तो जस्ताको जस्तै जस्ताको जस्तै जानु पर्यो
गरिदिनुहोस्। र अब नि अब यदि हामी विकास विरोधी होइनौँ, 15को मित्रहरू हाम्रो दाजुभाइ चेलीमेटी, हाम्रो दाजुभाइ बाजे बोजू हुनुहुन्छ,
जस्तोको तस्तै
सबै हो।
हामीले खतीधाराको पानी दिएको छौँ, धरान 14को बोमधाराको पानी दिएको छौँ हामीले, होइन, खाइराख्नु भएको छ।
खाइरहेछ नि त।
खाइरहेको
र भने हामीले खाइरहेको पानीलाई मेयर साहबले यसरी नगरिदिए हाम्रो निम्र निवेदन छ उहाँलाई।
टाउकोबाट नलग्ने भालु खोलाबाट लगोस्,
हाम्रो टाउकोबाट बरु पानी लानु भनेर हामी विरोध गऱ्यौँ होइनौँ, पानी हाम्रो शिर नकाटोस्, भालखोला मुनिबाट लानुहुन्छ भने हामी ओके समर्थन गर्छौँ, उहाँले सहयोग गर्छौँ है।
भालु खोला पानी लान्छ लानु
शङ्काजनक कुरा के, शङ्काजनक कुरा कहाँ छ भनेदेखि नि तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू पत्रकारलाई म के भन्छु, शङ्काजनक उहाँहरूले आफै छोड्नु भएको छ क्या, उहाँहरूले आफै सिम्टम छोड्नु भएको छ। र माथिबाट एकछिन ल, माथिबाट पानी लाने अरे, उहाँहरूले पानी लानु हुने अरे, तर फेरि बर्खा लागेपछि फेरि चटक्कै काट्ने अरे। अब बर्खाको लागि मात्रै लाने हो भन्नुहुन्छ होइन। र अब सुन्नुहोस् है, बर्खाको लागि मात्रै लाने भन्नुहुन्छ, बर्खाको मात्रै लाने भने त तल पानी जति छ त, पानी जति छ त, पानी तल जति छ नि नवीन भाइ, पानी जति छ नि त, त्यो पानी के, त्यो पानी र माथि त्यत्रो खर्च गरेर माथि जानुको के छ त्यहाँ कारण?
भालु खोला
जरुरी छैन नि माथि जानु।
इन्टरनल केही छ क्या त्यहाँ भित्री कुराहरू?
तपाईँको म एउटा कुरा भनिदिएँ ल, तपाईँको हाम्रो भालुखोलाबाट शिवबजारसम्म 3 किलोमिटरको डिस्टेन्स हेर्नुहोस् है। अहिले जत्रो पानी शिवबजार छ त्योभन्दा ठुलो पानी भालुखोलामा छ, त्यहाँबाट ओभरफ्लो गरेर त्यो भनेको बर्खामा हुने पानी हो। हिउँदमा शिवझट्टा नि पानी हुँदैन। हामी त्यो बाँकी भएको तपाईँको सिपेज पानीहरू सानो पानी कलेक्सन गरेर खाइरहेको छौँ। 11वटा उपभोक्ता समिति छ, हात्तीसार क्याम्पस, बुढासुप्पा खानेपानी, विजयपुर स्कुल, त्यहाँबाट बेलडाँडा खानेपानी, झोलुङ्गे पुल खानेपानी, 4 नम्बर वार्डको गरेर 11वटा खानेपानी छौँ हामीले।
विजयपुर स्कुल
यति फेरि तपाईँको हामीलाई कुनै सरकारी सहयोगबाट होइन, व्यक्तिगत उपभोक्ताबाट 20,000, 50,000, 1 लाख उठाएर हामीले आफ्नै लगानीमा पानी खाएको पानी चाहिँ उहाँले लान खोजिरहनु भएको छ।
उपभोक्ता
उहाँको नियतमा खोट देखियो, त्यही कारणले तपाईँ उहाँले साँच्चै पानी 15को जनतालाई खुवाउने भए तपाईँको भालुखोलाभन्दा मुनिबाट लानुहोस्, हामी सहयोग गर्न तयार छौँ। त्यहाँ पनि अहिले तपाईँको यत्रो पानी 15-20 इन्चको पानी अहिले पनि त्यत्तिकै गइरहेछ। त्यो पानी अझै 1-2 महिना रहन्छ। तपाईँको माघदेखि पानी रहँदैन, सेउती खोलामा पानी हुँदैन। त्यसो भएर उहाँलाई माथि जानु जरुरी छैन, आर्थिक रूपमा पनि माथि जानु जरुरी छैन, व्यवहारिक रूपमा जरुरी छैन। त्यही भएर हामी हाम्रो मोल काटेर उहाँलाई पानी दिन सक्दैनौँ। यो हाम्रो चाहिँ तपाईँको प्रतिबद्धता पनि हो, हाम्रो विचार पनि यही हो, हामी सबै उपभोक्ताको विचार यही हो। तपाईँले उहाँले जबरजस्ती गर्नुहुन्छ भने हामी उपभोक्ता पनि त्यसको विकल्प खोज्न तयार छौँ। यो कुरा तपाईँले मेरो साथमा राखिदिनु होला भन्ने मेरो आग्रह छ। धन्यवाद।
उहाँले जुन कुरा भन्नुभयो नि त्यो कुरा अब प्रत्यक्ष म भोग्ने मान्छे म हो।
ऊ भोग्ने मान्छे हो।
मेयरसँग सुरुदेखि नै म आउनुभयो, मैले बिन्ती नमस्कार हात 10 औँला हात जोडेर है उहाँलाई मैले के भनेको छु, कसैको मुहान नकाटेस् है मेयर साहब, होइन? पानी सबैले खाइरहेको छ, पछि हिउँदमा हुँदैन, तपाईँहरू यदि मुहान हेर्न आउनुहुन्छ भने हिउँदमा हेर्न आउनुहोस्, अनि के कस्तो हो त्यो खोलाको स्थिति तपाईँहरूले बुझ्नुहुन्छ भन्दाखेरि होइन हामी यहीँबाट लाने। उहाँको घमण्ड यो छ है।
डिटेल भनिदिनुहोस्, के के गर्छु, पुलिस ल्याउँछु, के लाउँछु।
उहाँले के भन्नुभयो छ भने त्यहाँबाट त्यसो भनिसकेपछि मैले के भने भने हामी धरानी जनता होइन, होइन यो यस्तो कुरा गर्दा होइन, मैले खुवाउने म मेयर होइन, मेरो हजुर तिमीहरूलाई म चाहिँदैन, यस्तो धमास दिनुभयो होइन उहाँले। ल ठिक छ। अनि त्यति गरिसकेपछि त्यहाँ डिस्कस भयो, डिस्कस गरेपछि हामीलाई नगर बोलाइयो, म नगर गएँ। नगरमा मैले पनि के विकल्प भने तपाईँले सब कसैको मुहान नकाटिदिनुहोस् मेयर साहब, तपाईँले सिर्फ तल भालुखोलाको दोभानबाट तल पानी लानुहुन्छ भने त्यसमा जनसहभागी हामी पनि गर्छौँ, तर तपाईँहरूले मुहान काट्ने काम नगरिदिनुहोस् भन्दाखेरि उहाँहरूले के भन्यो भने मेरो मन युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
छ
उहाँले त्यही भन्नुभएको छ कि मेरो मन भनेपछि
उहाँले के भन्नुहुन्छ, अन्तिममा आउने त म कहाँ हो नि होइन, म को त, म को भन्नु।
जताबाट ठोकिने मसँग म को जहिले पनि त्यो भने त्यो के देखियो भने नि त्यो चाहिँ आफ्नो पदको दुरुपयोग देखियो। मैले मेरो हिसाबमा व्यक्तिगत हिसाबमा अहङ्कार दुरुपयोग देखियो, किनकि उहाँले साँच्चै भन्नुपर्दाखेरि हामी त्यहाँको लगभग लगभग 100 घरभन्दा माथि छौँ मुहानमा बस्ने मान्छेहरू, कमसेकम हामीलाई जानकारी गराएर अगाडि त देखा पर्नु पर्थ्यो नि त होइन? अगाडि देखा परेर के हो कसो हो यहाँको वास्तविक के हो सबै मलाई थाहा छ भन्नुहुन्छ, तर के थाहा छ थाहा छैन मलाई चाहिँ।
यही त
अनि त्यति गरेर फेरि उहाँ गएर के हाम्रो सहमति भयो भने मैले के भने मेयर साहब तपाईँले बिन्ती छ, फेरि पनि तपाईँ आएर हेर्नुहुन्छ भने मुहान हेर्नुहुन्छ भने त्यहाँको जो जो खानेपानी मुहान छन् उपभोक्ता छन् उनीहरूलाई साथमा राखेर मुहान हेर्न गइदिनुहोस् भनेर भन्दाखेरि फेरि उहाँले के गरिदिनु भयो भने हामीलाई थाहै नदिकन स्वाट्टै जाने युट्युबमा हेर्दा चाहिँ एकैछिन ए वडा अध्यक्ष 4 नम्बरको वडा अध्यक्षले यसो नाम जोडेर धरिसेमा विकास विरोधी भनेर लगाइदिएको छ। हेर्नुहोस् है।
विकास विरोधी मात्रै होइन,
तर
पार्टीको झोले भनिरहेको छ,
जुन हामी यसरी बोल्दैछौँ, हामी आज झोले हौँ भने जो हाम्रो मेयरको पछाडि हिँड्ने ऊ पनि त नि भडुवा हो नि त होइन?
त्यो पनि झोले हो नि त।
झोले होइन भरुवा, भरुवा, भरुवा होइन भरुवा हो, उसको पछि लाग्ने मान्छे।
भडुवा हो, हामी झोले होइनौँ, भडुवा हो। किनकि अब एउटा यो किनकि त्यो हामी विकास विरोधी होइन, मैले बिन्ती नमस्कार गरेर विकास विरोधी होइन। तपाईँले कसैको मुहान नकाट्नुहोस्, यदि कसैको मुहान नकाटिकन लानुहुन्छ भने हामी समर्थक, म पनि बरु 100-150 जना मान्छे मेरो गाउँको मान्छे जनसहभागी ल्याउँछु भनेर मैले युट्युबमा पनि बोलेको छु, त्यहाँ पनि छ होइन। अनि यो त भयो। अनि उहाँले चाहिँ अब जति जुन भन्नुभयो नि त्यो काम ठिक्क विपरीत उल्टो गर्नुभएको छ क्या। जुन हामीले त्यहाँ गऱ्यौँ, अब आएर कमसेकम हामीलाई थाहा दिएको भए हामी खानेपानी उपभोक्तालाई थाहा दिन्थ्यौँ, दिइसकेपछि गएर आफ्नो मुहान देखाएको थियो। अनि उहाँ गएर चाहिँ मुहान छैन, ऊ 20-25वटा मुहान थियो अरे, कहाँ थियो, ऊ झुट बोल्यो, पाएकै देखिनँ।
पाइपै देखिन भन्छ, एउटै पाइप छैन खोलामा, मिडिया लिएर गए भनेर भन्दै थियो त उसमा युट्युबमा उसले भनिरहेको थियो त।
यो पनि हो। अनि जुन प्रश्न मेयर साहबलाई गर्छु नि, हजुरहरूले पनि मेयर साहबलाई यो प्रश्न गर्नुहोस् कि धराने जनता 4, 14, 13, 5 धराने जनता हो कि होइन, यो तपाईँहरूले पनि प्रश्न गर्नु पर्यो तपाईँहरूले मेयर
अनकट गरिकन यो जताको त्यस्तै देखाइदिनु हुन्छ। 5 प्रश्न सोध्नु।
हजुरहरूले राम्रो, किन हामी विकास विरोधी होइनौँ,
साहबलाई होइन। हामी त दुःखमा छौँ, हामीलाई त दुःखमा छौँ। हाम्रो मात्र कुरा के अरे युट्युबमा न्युजहरूमा हाम्रो कुरा मात्र जान्छ, अनि देख्नेहरूले के भन्छ नि यिनीहरूले चाहिँ खालि मेयरको खेदो गरेछन्। हामी मेयरको खेदो होइन, हामी मेयरको कदापि खेदो होइन, हामी
होइन होइन, मेयर खेर किन गर्ने, हामी भोट दिएर जिताएको हाम्रो मेयर हो, तर हाम्रो पनि उसले बुझिदिनु पर्यो।
हामीले यस्तो छ, हामीले 15लाई पनि पानी दिन्छु भनेको छैन, दिन्छु, तर सिस्टमेटिकले लगोस्।
छैन,
लागोस् है, विकास विरोधी एउटै हजुरहरूले गरिदिनु पर्यो, हामी विकास विरोधी होइनौँ।
हामी विकास विरोधी होइन है। हामी मेयर साहबलाई म तपाईँको यही युट्युब च्यानलबाट भन्छु, हामी विकास विरोधी होइन, हाम्रो मुहान नकाटियोस्।
15ले पानी नखुवाउने होइन, पानी खुवाउने हो, तर सिस्टम मिलाएर खुवाउने हो किन?
तपाईँले अरू जहाँ पनि गर्नुहुन्छ त्यसको समर्थक म पनि छु।
रिजर्भ जुन
यता जाने अरे, ल यता जाने अरे।
रविन, तपाईँ मेयर साहब आउने छ कि छैन? म त नगरपालिका जानुपर्छ।
होइन, यहाँ सामान लोड गरेर हिँड्यो अरे, सामान लोड गरेर हिँड्यो अरे। ल
सामान लोड गरौँ।
यता आउनु है, अगाडि बढ्नु, अगाडि अगाडि अगाडि।
भन्दाखेरि चाहिँ उहाँले मुहानभन्दा माथिबाट लान खोज्नु भएको हो कि भन्ने यहाँको उपभोक्ताको चाहिँ भनौँ आशय हुनसक्छ। त्यो चाहिँ त्यो बुझाइमा अलिकति मिस्टेक हो। सायद उहाँले पनि त्यो मूर्खता गर्नुहुन्न, किनभने उहाँले त अब नगरले गर्नुपर्ने काम वडा स्तरमा उपभोक्ताले आफै पानी ल्याएर खुवाउनु भएको छ। तर पानी खुवाउने शिक्षा, स्वास्थ्य त्यो भनेको यो बाटो भनेको त नगरकै।
मेयर साहबले त नगर विकासले त सबैले सम्बोधन गरेर लानु पर्यो, सबैजना हो नि त, जनता त सबै हो नि त, तलब हाल्नु कहाँबाट लानु पर्यो?
होइन, उहाँले त त्यही त भनिराख्नु भएको छ त। 15लाई मात्रै पानी खुवाउने भन्ने भएको छैन नि, सबैलाई खुवाउने हो क्या
खुवाउने त हो, तर हामी चारकोले चाहिँ खाइरहेको पानीको मुहानमाथि झाँक्ने भने त के हुन्छ त हालत?
नतिजा।
होइन, अब हिजो अस्तिसम्म आज काम हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू विरोध गर्न आउनुहुन्छ।
त्यो हो नि त, होइन?
हिजो अस्ति
अस्ति हामी कार्यकक्षमै गएको, कार्यकक्षमा गएर सल्लाह पनि गऱ्यौँ हामीले, होइन?
हामीले भनेको सर, हिजो अस्ति पनि भनेको उहाँलाई
म लगायत तपाईँ हामी तिनजना गएर चाहिँ त्यो बाटो हेरौँ, ठाउँ हेरौँ, कहाँ कहाँबाट मुहान लगेछ भन्दाखेरि उहाँहरू तिनजना मात्रै जानुभयो। खोलामा त डाइरेक्ट त पाइप त झोसिँदैन नि त, किनभने बर्खाको खोलाले बगाउँछ, साइडमा इन्ट्याङ्क बनाएर साइडबाट तानेर लिएको हुन्छ नि त।
फेरि यस्तो हो क्या, यो जस्तै पानी छ नि, तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा बर्खाको लागि मात्रै हो क्या।
हो, हामीले बुझ्यौँ,
बर्खामा त तपाईँहरूको जतासुकैबाट ल्याए पनि सुक्दैन क्या तपाईँहरूको मुहान।
हामीले बुझ्यौँ कि, तर हाम्रो मुहान माथिबाट चाहिँ नलगिदिनुहोस्, किनभने
मुहान मुनिबाट लाँदा होइन, भालु खोलामा पानी यत्रो छ हामीले।
होइन, यहाँ सुन्नु न, बर्खा यहाँ सुन्नु, यो पानी बर्खाको लागि पानी हो कि, बर्खाको लागि जतिसुकै यत्रो
हजुर,
40 इन्चीको पाइप लाँदा नि तपाईँहरूको मुहान सुक्दैन क्या?
जत्रो ताने पनि ए यहाँ सुन्नु है फेरि अहिले यहाँ
अनि पछि
सुक्छ र
उहाँसँग
पछि हिउँदमा सुक्छ नि।
हिउँदमा त्यो पानी ल्याइँदैन नि त,
होइन हो, अहिले तलबाट लाँदा भएन,
नि
दीर्घकालीन होइन क्या त्यो।
किन अहिले माथिबाट लाने?
मेयरसँग के कमिटमेन्ट पनि भयो भने उहाँले के पनि भन्नुभयो भने हामी लेखापढी गर्छौँ नि त हिउँदोमा लाँदैनौँ भन्नुभयो क्या।
अहिले तलबाट लाँदा भोलि किन त्यत्रो लगानी खर्च गर्ने?
माथिबाट लाँदा धेरै खर्च हुन्छ, तलबाट लाँदा
त्यो हिउँदोमा लाँदैनौँ भनिरहनु भन्दा भालु खोलाको दोकानबाट लग्यो भने हिउँदो वर्षा जतिखेर लग्यो नि भयो, हामी
तलबाट लाँदा त्यही पानी हो, तलबाट लाँदा भइहाल्यो नि।
पानी उन्जेल
कसैले तपाईँकोसँग हामी त्यहाँ श्रमदान पनि गर्छौँ तपाईँहरूलाई, त्यहाँबाट सुरु गर्नुभयो भने।
पानी उन्जेल
त्यसको अर्थ अर्को फाइदा के छ भने 1 करोडमा त्यो पानी यहाँबाट जान्थ्यो भने 50 लाखमा पुग्छ तल पानी तपाईँको।
तल त्यो पनि हेर्नु पर्यो नि त।
अनि यति कुरा त बुझिदिनु पऱ्यो नि नगरपिताले, यति कुरा चाहिँ
पानी भएको ठाउँ देखाइ पनि दिनुहुन्छ क्या।
हामी पानी भएको ठाउँ देखाइ पनि दिन्छौँ, यहाँ छ पानी यत्रो, यो यति आउँछ भनेर।
बुझिदिनु पऱ्यो क्या नगरपिताले। त्यसो गर्दा कसैलाई मारा पनि पर्दैन, हामीले पनि भनेको मान्छौँ, हाम्रो लागि पनि मेयर साहब सबै राम्रो हाम्रो भनाइ त्यति मात्रै हो।
हामी जुन अहिले हाम्रो मुहान छ नि, हामी चैत वैशाखमा हामी खोलाको पानी ल्याएर पाइपमा
पहिला उपभोक्ताले खाने पानीको ट्याङ्की चाहिँ कहाँनिर छ त?
त्यो हामी देखाउँछौँ भनेर उहाँलाई भनेको, तर उहाँले स्थलगत निरीक्षण जाँदाखेरि हामीलाई
हालेर खान्छौँ हामी। अहिले हामी
हामीलाई खबरै नगरी जानुभयो क्या।
लिएर जानु भएन।
त्यो यसरी हो नि त। अब कहाँनिर ट्याङ्की छ होइन, त्यो ट्याङ्की अब यो ट्याङ्की भयो भने त ट्याङ्कीबाट पाइप जोडेर त जाने त देखिन्छ नि त होइन।
हो त्यो मुहानहरू हामी देखाउँछौँ, जाने हो लाने ठाउँ हो देखिन्छ देखिन्छ, त्यो सबै हामी देखाउँछौँ।
त्यो देखिएपछि त अब कहाँनिर छ त्यो चाहिँ सबै हेर्नु पर्यो होइन।
त्यो उहाँले हेर्नु हामीसँग जानु भएन, हामीसँग जानु भएन, हामीसँग गएको भए हामी देखाइदिन्थ्यौँ।
मेयर साहबले त अब सबै अगाडिको उपभोक्ताहरूको मुखबाट घाँस काटेर त लानुहुन्न होइन।
हो हो यही नै भनेको हामी।
हो त्यही
त्यही भने हाम्रो भन्यो नि त्यही हुन्।
होइन, ककुवा सर्दु निखाने पनि त ट्याङ्कीबाट
हामी खाइरहेको
अहिले राइट पोइन्टमा आउनुभयो तपाईँले, यति कुरा बुझिदिनु भयो भने सकियो हामी।
यति कुरा बुझ्यो भने सक्यो क्या हामीलाई।
उहाँको पनि त भनाइ त्यही हो।
होइन
तपाईँ
होइन,
बुझाइदिइहाल्नु।
होइन, उहाँले हामीले शिरबाट लाग्यो भने हाम्रो पानी सुक्दैन भन्नु छ त।
आउनुभयो भने मसँग कुरा भएको होइन मेयर साहबसँग, उहाँले के भन्नुभयो भने
बर्खामा त तल भालखोला लगाइदिनुहोस्
हुँदैन,
हुन्छ,
त, दिन्छौँ त, भालखोलामा लगाइछ नि त,
तलबाट लाँदा भयो नि त सर।
अनि मैले के भने आउनुहोस् न हेरौँ, हामी मुहान सर हामी उपभोक्तासँग मुहान हेरौँ भनेर भने।
भालखोलामा दिन्छौँ त, साह्रो गर्छौँ हामी भनिरहेछौँ त, होइन?
अहिले हामी यत्रो लगानी गर्नु माथिबाट भन्दा तल खर्च लाग्छ।
अनि ल भन्नुभयो। लास्टमा गएर चाहिँ आफै हेर्न गएर चाहिँ लास्टमा फेरि युट्युबमा हामी देख्यौँ कि मुहानहरू गएको देख्यौँ, खोइ कहाँ
पानी तपाईँको यत्रो पानी आउँछ। हामी मेयर साहबसँग कुरा गर्ने के
कालो सक्दैन
त्यत्रो मुहानै छैन।
के भन्नु भने
चाहिँ उहाँले
चारको वडा अध्यक्ष नि विकास विरोधी, चारको जनता पनि विकास विरोधी रहेछ, पानी तानेकै रहेनछ भनेर युट्युबमा आयो।
तपाईँले यस्तै गर्नु विरोध गर्नु भने म पुलिस आएर पनि देखाइदिन्छु पानी लगेर भन्नुभएको छ। तपाईँले उहाँको युट्युब हेर्नुभएको होला, अनि उहाँको बोली अनुसारले त्यस्तो छ।
युट्युबमा त्यसरी बोल्ने हो मेयर जस्तो मान्छेले। हामी विकास, मैले बार बार भन्छु, हामी विकास विरोधी होइन।
अब अहिले हामीले त्यहाँबाट दियौँ भने के हुन्छ भने नि सर, पछि
हो
सबैजना उफ्रेर पातेर
हामीलाई हिउँदमा तपाईँले लगिसकेपछि हामीहरूको
उहाँको एउटा राम्रो कुरा,
मिल्दैन।
नजिकको पाइप काट्न मिल्दैन।
अहिले बर्खायाममा इलेक्ट्रिसिटी 25 लाख 30 लाख रुपियाँमा
हेर्नुहोस् है, लगिसकेपछि लगो त्यसलाई अहिले नै दिँदा राम्रो हुन्छ क्या।
एकदम राम्रो छ, हामीले खोजिरहेको खेतीपाती आएर काम गर्नु राम्रो कुरा हो।
15मा पानी खानुपर्छ, 14 पनि खानुपर्छ, 4ले पनि खानुपर्छ, तर मिलेर खानु पर्यो।
तर हामीले खाइरहेको पानीको मुहानबाट पानी लगिदिएपछि त हामी त
हामीहरूको मनबाट तलतिरबाट लानुहोस्, हामीले गर्ने सहयोग
मुहानै माथिबाट त काट्नु
माथिबाट काटिएको छ नि त
होइन,
हामी गर्छौँ भनेको त्यति मात्रै हो।
उहाँ
उहाँले अहिले हेर्नुभएको त्यो मुहानमाथि काटेको दुईवटा तिनवटा मुहान पर्छ, माथि मुनि पर्छ, माथि धेरैवटा पर्छ, अझै माथि धेरै पर्छ।
धेरै पर्छ नि, त्योभन्दा मुनि धेरै पर्छ। हामी मुहानै देखाइदिइहाल्छौँ क्या, स्थलगत मिडियासँगै जाउँ न, हामी मुहान देखाउँछौँ
मुहान देखाइदिन्छौँ
एकैचोटि
कहाँबाट तानेछ भनेर
हामीले,
भनाइ चाहिँ जग्गा
त्यो
के भनेको
राम्रो होइन, विपक्ष पक्ष गरेर कहाँ कहाँ मन छ, कहाँ कहाँ मन छ, कहाँबाट लगेछ भने त्यो सुरु गरेर
देखाइदिएर अनि त्यहाँबाट गर्दा भइगयो। हामीले त्यो पानी लानलाई विरोध गरे होइन, हो देखाउने हो।
ट्याङ्की कहाँ कहाँ बनाउनु भएको छ होइन, त्यो ट्याङ्कीबाट कहाँ कहाँ कतिवटा पाइप
निर्णय गरेर गर्दा हुन्छ, राम्रो हुन्छ।
तपाईँले स्वतन्त्र समाजलाई
मिल्दैन क्या।
आफै मात्रै निरीक्षण गरेर भयो त्यहाँ।
खानेपानी बोर्डले खुवाउने हो कि
सुन्नुहोस् है, तपाईँहरू आउनुहोस् सँगै बसेर, अझै पनि केही बिग्रेको छैन, तपाईँहरू आउनुहोस् सँगै हेरौँ कहाँ कहाँ छ मुहान, कसैको मुहान नकाट्यो, त्यो सहमतिमा जाने हो भने हामी पनि
जबरजस्ती त हुँदैन। हेर्नुहोस्, अब तपाईँहरूले जबरजस्ती हुँदैन। पुलिस लाएर लान्छु भनेको के हो त?
यो त जबरजस्ती हो नि त, जबरजस्ती हो नि त यो त।
यो मैले बार बार यसरी नै बोलिरहेको छु।
पुलिस लाएर लान्छु भनेको त जबरजस्ती होइन त। तपाईँहरूले जबरजस्ती त्यहाँ बिछाउनुहुन्छ भने होइन, जबरजस्ती हामीलाई पानी पुगेको छैन।
यहाँको प्रत्येक चिजको संरक्षण हामी गर्छौँ, सूचना हामी
सबै उपभोक्ता सहित सबै निरीक्षणमा जानुपर्छ, कहाँदेखि जाने हो होइन, सबै उपभोक्ता भेला हुनु पर्यो नि त।
यसरी गर्नुहोस् न, अब कतिजना कतिवटा उपभोक्ता हुनुहुन्छ होइन, त्यो उपभोक्ताको मान्छेहरू भेला हुनुहोस्।
14को, 4को, 13को होइन, जति उपभोक्ता छ सहित मेयर सहित, मेयर मात्रै एक्लै जाने होइन, मेयर चाहिँ आफू दुई चारजना पत्रकार लगेर ल हेर्नुहोस् त झोलेहरूले 15-16वटा मुहान थियो भन्थ्यो, एउटै छैन रहेछ ल भनेर देखाएर हुन्छ?
वडा अध्यक्ष सहित विरोधी रहेछ, विकास विरोधी रहेछ भनेर युट्युबमा हालेको छ, त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ?
हामी झोले हो, हाम्रो त आफ्नो पक्षको लागि आफ्नो हितको लागि बोलेको, आफ्नो आफ्नो संरक्षण गर्न पाइँदैन आफूले।
तपाईँहरूले त्यो आफ्नो संरक्षण त जसले पनि गर्न पाउँछ, आफ्नो पक्षमा बोल्नु त्यो हो नि त।
हामी त्यहाँको त प्रत्येक त्यहाँको यत्रो बिरुवाले चिनेको छ हामीलाई।
मेयरसँग चाहिँ
ल एकछिन कराउनु भन्दा पनि एकछिन होइन बसौँ, अब मेयर आउनुहुन्छ होला, मेयर आउनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ भाइहरू दुई चारजना वडा अध्यक्ष हुनुहुन्छ।
तपाईँहरू पनि हो नि त, तपाईँहरू पछि लाग्ने मान्छे हो, सन्देश पुऱ्याउने हो नि त तपाईँहरू। सब हो त।